सुन्दा नै अचम्म र आङ जिरिङ्ग गर्ने खालको एउटा अत्यन्तै डरलाग्दो घटना घटेको छ प्युठान जिल्लामा।
अब उत्तानो परे, उत्तानो थियो, लास्ट चाहिँ उत्तानो भयो थियो, अरू केही चल। अनि घाँसले चाहिँ जे होस् अलि माथिबाट चाहिँ धेरै माथिबाट देख्न सकिँदैन थियो, नजिक गएपछि घाँसहरूले छेकेको थियो, नजिक गएपछि मात्र देखिन्थ्यो, देखिन्थ्यो।
भनौँ लासले चाहिँ अलिकति घाँसले चाहिँ तोप्ने प्रयास गरेको अवस्था।
अब सानो सानो गोरेटो लतारे जस्तो चाहिँ हो, त्यस्तो त्यस्तो चाहिँ थियो।
अनि घरबाट देवालीको मेला भर्न जान्छु भनेर हिँडेका प्युठान नगरपालिका वडा नम्बर 8 निवासी 32 वर्षीय मोहन महतराको धारिलो हतियारले प्रहार गरी अनुहार नै छिया छिया हुने गरी विवश तरिकाले उनको हत्या गरिएको छ।
अब यहाँनिर काटेछ, आँखामा काटे, आँखानिर काटेछ, आँखा फुटेछ, अरू केही भएको छैन, तल लगेको छ, सिधा पल्टेको छ, लास पल्टेको देख्यौँ।
कस्तो आँखा पुरै एउटा आँखा नै छैन थियो कि कस्तो थियो,
एउटा आँखा चाहिँ बाहिरै आएछ फुटेर, बाहिरै निस्केको छ।
बाहिर पुरै निक्लिएको थियो। कस्तो दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ विभिन्न मिडियाबाट हामीले एकैसाथ हेर्दै हुनुहुन्छ भने म भेगराज थापा बोलिरहेको छु। दर्शकवृन्द, यतिखेर हामी प्युठान जिल्लाबाट बोलिरहेका छौँ। प्युठान जिल्लाको नौबहिनी गाउँपालिका वडा नम्बर 8 लुप्लुङ स्थित एउटा गाउँमा लागेको देवाली मेलामा पक्कै पनि दर्शकवृन्द, यही देवाली मेला भर्न आएका प्युठान नगरपालिका वडा नम्बर 8 कै दुई समूहबीच अत्यन्तै डरलाग्दो तरिकाले झडप हुँदा पक्कै पनि एकजनाको मृत्यु भएको छ।
त्यो दिउँसोमा पनि मान्छे अडिएर हिँड्नुपर्छ क्या त्यो ठाउँमा। अब त्यो राति भयो कि अब कसरी कति बेला लग्यो, त्यो स्थानीय मान्छे पनि डराइ जानुपर्छ त्यहाँ। अब त्यो अलि अप्ठ्यारै छ, अब त्यो अरू कोही खै कसरी भयो चाहिँ त्यो धेरै जहाँसम्म लाग्छ एक्लै कसैले गर्न सक्दैन त्यो
उनको शव करिब 2 दिन पछि मात्र फेला परेको थियो। त्यो पनि अत्यन्तै डरलाग्दो अनि देख्दै आँखा रिङ्गाउने, आँगै जिरिङ्ग गर्ने खालको भिरमा अत्यन्तै डरलाग्दो अवस्थामा भेटिएको थियो। उनको टाउकोमा गम्भीर चोट लागेको छ। उनको एउटा आँखा भने बाहिर फुत्लुकै निक्लिएको छ। आँखाको माथिल्लो भागमा धारिलो हतियार प्रहार गरी उनको आँखा नै बाहिर निक्लिने गरी अनुहार नै छिया छिया पारी उनको हत्या गरेको छ।
छ। कुलामा पुगिसकेपछि खोज्नेहरूले आफन्त लगायत उहाँको जो भयो घटना घट्यो उहाँको आफन्तदेखि आफन्त अनि केही स्थानीयहरू र सुरक्षाकर्मीले खोज्दै जाने क्रममा तल एउटा ज्याकेट भेट्यो।
दर्शकवृन्द, यही घटनाको सत्य तथ्य जानकारी दिनका लागि यतिखेर हामी घटनास्थलमा आएका छौँ। घटनास्थलका प्रत्यक्षदर्शी अथवा उहाँले देखेको कस्तो अवस्थामा देख्नुभयो, कहाँनिर कसरी यो लास भेट्न सफल भयो त यी टोलीहरू भन्ने कुरा तपाईँहरूमा हामी जानकारी दिँदैछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनको प्रतिक्रियालाई पक्कै पनि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै हामी लाग्छौँ भिडियोतर्फ। बाँकी भिडियोबाट जाउँ। दर्शकवृन्द, यतिखेर हामी प्युठानमा घटेको केही दिन अगाडि घटेको एउटा डरलाग्दो घटनाको बारेमा सत्य तथ्य बुझ्नको लागि घटनास्थलमा आएका छौँ। घटनास्थलको सत्य तथ्य पुरै जानकारी नभए पनि लास कहाँनिर थियो, कस्तो अवस्थामा थियो भन्ने कुरा अलिअलि जानकारी पाएका हाम्रो साथीहरू हुनुहुन्छ, उहाँसँग थोरै गर्न चाहन्छु। विशेष सम्पूर्ण हजुरलाई स्वागत छ है। हजुर नाम भन्नु न।
धन्यवाद, धन्यवाद। मेरो नाम हुमलाल भण्डारी।
अनि हजुरको?
धन्यवाद, मेरो नाम प्रकाश भण्डारी।
हजुर हजुरको
धन्यवाद, मेरो नाम विशाल भण्डारी। धन्यवाद, मेरो नाम सरोज भण्डारी।
हजुरको?
धन्यवाद, मेरो नाम एकराज भण्डारी।
अनि तपाईँहरूको घर यही हो, गाउँमै हो?
हजुर एकदमै यहीँ घर नजिकै हो, यो देवालीदेखि नजिकै पर्छ।
अनि यो दिवाली भएको आज कति दिन भयो?
देवाली हाम्रो 24 र 25मा देवाली भएको हो।
हजुर।
अहिले चाहिँ 4 दिन भयो, अहिले चाहिँ 27 गते 3 दिन भयो।
4 दिन
अनि जहाँ अहिले घटना घटेको छ होइन, त्यो दिवालीमा घट्यो अथवा कहाँनिर घट्यो, तपाईँ लास्ट तपाईँले देख्नु भएन कस्तो
लास चाहिँ पर सुरक्षाकर्मी र तपाईँको सुरक्षाकर्मीदेखि अनि केही स्थानीयहरूले खोज्दै खोज्दै हिँड्नुभयो, खोज्दै हिँड्नुहुन्थ्यो। अनि त्यसपछि त अता कता जता कतै खोज्नुभयो, खोज्ने क्रममा यो ठाउँमा पनि आउनुभयो। आइसकेपछि तपाईँहरूको यहाँ खोज्दै खोज्दै तल तलसम्म जाँदाखेरि तल केही अलिक तल कुलानिर छ, यहाँदेखि तल केही तल गएपछि कुला छ। कुलामा पुगिसकेपछि खोज्नेहरूले आफन्त लगायत उहाँको जो भयो घटना घट्यो उहाँको आफन्तदेखि आफन्त अनि केही स्थानीयहरू र सुरक्षाकर्मीले खोज्दै जाने क्रममा तल एउटा ज्याकेट भेट्यो होइन, ज्याकेट भेट्यो। ज्याकेट भेटेपछि ओहो यहीँ नै ज्याकेट,
चाहे भुइँमा थियो अथवा कुनै रुखमा अडिएको अवस्थामा?
अब त्यो चाहिँ म ठ्याक्कै अलिक पछि पुगेँ, त्यहाँ त्यो भइसक्यो, त्यो भेट्यो भनेपछि ज्याकेट भेटेपछि पनि लास भेट्यो भन्ने थाहा पाएपछि मात्रै यहाँ गाउँमा जानकारी भएपछि हामी पछि पुग्यौँ।
हजुर हजुर
त्यहाँ पुग्ने क्रममा त्यो ज्याकेट भेटेको रे, अनि भेटिसकेपछि त्यहाँबाट खोज्दै जाँदा ज्याकेट जानेर भेट्यो, त्यहाँबाट चाहिँ उठाएछन् केही स्थानीयहरूले, अब आत्तिएर होला आफन्तले, ओ यहाँ भेट्यो भनेर अलि एकछिन साइडमा राख्यो। राखेपछि त्यही जाँदा एउटा केही लतारे जस्तो भेटिसकेपछि खोज्दै त्यसै पछि पछि जाँदाखेरि केही त्यो कुलादेखि अलिकति केही तल गएपछि त्यो गो नै चेन्ज भयो, गो त्यो तल झर्ने गो नै भएन, यो बाटो केही बाटो जस्तो अब भिरको साइड साइडबाट खोज्दै खोज्दै तल जाँदा अलिक तेर्सो फेरि त्यो जहाँ खोल्सा र सिधै गयो, गएर पनि फेरि तेर्सो लाग्यो।
हजुर
तेर्सो गएपछि अलिक त्यो तेर्सो गएर खै केही तल पुगिसकेपछि एउटा त्यहाँ लास भेट्यो अरे, एउटा टापु जस्तो छ, त्यहाँनिर पहरा छ, त्यहाँदेखि उधो त्यहाँदेखि तल लैजान केही जान नसक्ने जस्तो छ।
जानेसम्म जाने सम्भव थियो, त्यहाँसम्म गयो, त्यसपछि जान सकेन।
त्यहाँसम्म गयो, त्यो जाने सम्भव भएसम्म गएको छ, धेरै तल नै छ। अब त्यहाँ धेरै आजभोलि त्यो चिसो छ, एकदम चिसो छ, त्यहाँ कोही घाँस छ त्यस्तो जाँदैन क्या।
त्यसो भए लास माथि छर्राको अवस्था छैन कि आफै नै उही तल लगेर राखेको अवस्था देखिन्छ?
त्यो जहाँसम्म अब त्यो त्यस्तो देखिन्छ। यहाँबाट छर्राएको भए त यहाँबाट जाने जो बाटो खसिसक्यो त्यहाँ यो केही जस्तो केही सङ्केतहरू केही देखिँदैन, तलबाट देखियो भेट्यो।
जस्तै छर्राको भइदिए शरीरमा धेरै चिथुरेको अवस्था अनि कपडाहरू चेथिएको अवस्था हुन्थ्यो होला।
शरीरमा चोट पनि अब छैन भन्ने कुरा आयो, कपडा चेथ्या छैन, देखिया छैन भन्ने कुरा आयो, चोट छैन भन्ने कुरा आयो। चोट चाहिँ हामी देखेको अब यहाँनिर काटेछ, आँखामा काटे, आँखानिर काटेछ, आँखा फुटेको छ, अरू केही भएको छैन, तल लगेको छ, सिधा पल्टेको छ, लास पल्टेको देख्यौँ।
कस्तो आँखा पुरै एउटा आँखा नै छैन थियो कि कस्तो थियो?
एउटा आँखा चाहिँ बाहिरै आएछ, फुटेर बाहिरै निस्केको छ।
बाहिर पुरै निक्लिएको थियो। कस्तो कुनै हतियारले हानेको अवस्था थियो कि अथवा कुनै चोट लागेको कि?
हतियारले भन्दा पनि ठ्याक्कै भन्न मिल्दैन, अब आँखो यहाँनिर काटेछ, धेरै नै काटेछ, आँखो चाहिँ बाहिर आएछ, त्योभन्दा अरू चाहिँ भन्न ठ्याक्कै त भन्न हामीले सकेनौँ।
धेरै नै काटा छ बाहिर, त्यो लोटेर काट्ने जस्तो चोट छैन।
लोटेर काटे चोट जस्तो चाहिँ छैन, देख्दा त्यस्तो चाहिँ छैन।
अनि बाटोमा तपाईँ जाँदै गर्दा ठाउँ ठाउँमा होला नि गोरेटोहरू त्यो बोकेको लतारेको खुनहरू बगेको त्यस्तो केही?
खुनहरू चाहिँ देखिएन। अब यो जो यहाँ टापु देखिन्छ, देख्न सकिन्छ यतै नजिकै, त्यो त्यहाँनिर चाहिँ सुरक्षाकर्मीले राख्नु भएको छ यति सिउडीमा।
हजुर
अब त्यो रगत चाहिँ अब यहाँ बोका, त्यो दिन बोका पनि काटिएको, अब बोकाकै रगत हो कि मान्छेको रगत हो चिन्न सकिएन।
हजुर।
जब यो ढिकदेखि तल गइसकेपछि चाहिँ यस्तो रगतहरू चाहिँ देखिएन।
अनि योभन्दा पहिला यो गाउँमा पनि यस्तै लडझगडा हुन्थ्यो अथवा अहिले साल मात्रै भएको?
लडाइँ झगडा पहिले हुन्थ्यो, तर सामान्य लडाइँ झगडा चाहिँ अब त्यो काटमार चाहिँ हुँदैन थियो, लडाइँ झगडा चाहिँ भइरहन्थ्यो, सामान्य लडाइँ झगडा भइ नै हुन्थ्यो।
यसरी काटमार चाहिँ हुँदैन। अनि गाउँमा मान्छे धेरै हुनुहुन्थ्यो होला, यो लडाइँ झगडा भएको तपाईँले जानकारी पाउनु भएन एक्कासी
हामी चाहिँ स्वयंसेवक थियौँ।
ए
अब स्वयंसेवक भएको कारणले हामी चाहिँ अब दिवालीमै बिजी हुन्थ्यौँ, अब मान्छे मिलाउने, अब भिडभाड कन्ट्रोल गर्नेतिरै हुन्थ्यौँ हामी।
तपाईँ मेलाको स्वयंसेवक पनि हुनुहुँदो रहेछ, कतिखेर कहाँनिर लडाइँ पऱ्यो भन्ने कुरो अलिकति चाहिन्छ केही थाहा पाउनु भएन?
लडाइँ झगडा भन्दा पनि अब त्यो हामी चाहिँ अब विशेष चाहिँ त्यो खोरखोरे खेलाउने मरमा अब त्यसै लागु पदार्थलाई केही पनि निषेध गरिसकेको थियो त्यहाँ।
हजुर हजुर
अब त्यो गर्ने क्रममा सुरक्षाकर्मीले चाहिँ फालिरहेको थियो। अब त्यही पनि त्यही विषय खाएकोले चाहिँ अलिअलि झगडा चाहिँ गरेर भन्ने सुनिन्थ्यो। पर हामी त्यो देवालीको जो धामीहरूलाई ध्यान त्यतातिर कता त्यो झडप नहोस्, त्यतातिर हुलमुल नहोस् भन्ने आफ्नो कामको व्यस्तताले अब त्यति ध्यान भएन।
हजुर। ए भनेपछि तपाईँहरूलाई चाहिँ आफ्नै कामकोतिर ध्यान थियो, जहाँनिर लडाइँ झगडातिर भन्दा पनि आफ्नो
आफ्नै आफ्नै काममा बढी व्यस्त थियौँ क्या हामी।
हजुर, परम्परातिर कसरी राम्रोसँग गरौँ, कतातिरबाट हामीलाई हाम्रो योलाई दिवालीलाई राम्रो तरिकाले सम्पन्न गरौँ भन्ने भयो।
आफ्नो परम्परालाई कसरी राम्रोसँग चलाऊ भन्ने कुरातिर थियो।
हामी बाहिर बाहिरतिर चाहिँ लागिन, बाहिर बाहिरतिर झगडा पऱ्यो,
अनि तपाईँले कतिखेर थाहा पाउनुभयो यो झगडा परेको रहेछ भन्ने अथवा मान्छे यसरी मारिएको छ भन्ने कुरा
झगडा परेको छ अरे, सानो सानो झगडा चाहिँ भएको छ अरे यताउता साइड साइडमा कता कता भन्ने चाहिँ सुनेको थियो।
भन्ने चाहिँ उहिले नै थाहा पाउनुभयो?
जब त्यो दिवालीको दिन मान्छे हरायो रे भनेर माइकिङ भयो, त्यो एनाउन्स भयो, एनाउन्स भइसकेपछि बाइक पनि हरायो रे भन्ने भयो।
हजुर। कस्तो माइकिङ भन्नाले त्यही दिन राति भयो अथवा बिहान?
जो दिवालीमा त्यही दिन जो अघिल्लो दिन झगडा घटना भइसकेको रहेछ अथवा अब त्यही दिन त्यो दिवालीको दिन साँझ भयो, लास्ट चाहिँ अघिल्लो 25 गते त्यो दिवाली भयो, पाठा पर्ने 26 गते लास भेट्यो।
10 मिनट।
तर त्यो 25 गते नै घटना भयो अथवा 24 गते हाम्रो रातभरि हुन्छ मेला, त्यति बेला घटना भयो, त्यो चाहिँ थाहा भएन।
माइकिङ कति 24 गते भयो कि 25 गते?
25 गते माइकिङ भयो, 25 गते पाठा पर्ने बेलामा कोही मान्छे हराएको भनेर एनाउन्स भयो, अनि को छ भने कोही भेटाउनेलाई भनेर,
तपाईँको समथिङ समथिङ समथिङ
हजुर
अनि बाइक पनि हरायो रे भनेर माइकिङ
एक दुई बजीतिर होला।
हजुर।
भइसकेपछि केही समयपछि स्थानीयले यहाँ छ है एउटा बाइक कसको भनेर त्यो माइकिङ भयो, हरा छ अरे भन्ने चाहिँ थाहा थियो। अब त्यसपछि पनि हाम्रो फेरि त्यो देउता यहाँ ल्याउने, देवघर लिने हुन्छ, बिजी भयो।
अनि त्यो यसरी माइकिङ गर्दा जसरी माइकिङ गराउने अथवा जानकारी त सुरक्षाकर्मीले गराए, त्यो जानकारी गराउने व्यक्ति सायद उनको पीडित पक्ष थिए अथवा कोही थिए, केही थाहा पाउनुभएको छ?
ठ्याक्कै को थियो भन्ने चाहिँ अब जानकारी चाहिँ छैन हामीलाई। कसैले कसैले जानकारी गरायो त्यहाँ, सायद अब पीडित पक्ष हो, अब अरू कोही हो अथवा सुरक्षाकर्मीलाई कसैले भनेर सुरक्षाकर्मीले भने हो, त्यो चाहिँ ठ्याक्कै जानकारी चाहिँ भएन।
गराए।
वास्तव त्यो हरायो भन्ने एनाउन्स भएको चाहिँ सुने हो।
अनि ठ्याक्कै तपाईँ जाँदाखेरि लास कस्तो अवस्थामा ठ्याक्कै?
एनाउन्स भइसक्यो।
अब त घोप्टो परेको थियो अथवा उत्तानो परेको थियो अथवा कस्तो अवस्थामा
लास चाहिँ अब उत्तानो पऱ्यो, उत्तानो थियो, लास चाहिँ उत्तानो भयो थियो, अरू केही चल अनि घाँसले चाहिँ जे होस् अलि माथिबाट चाहिँ धेरै माथिबाट देख्न सकिँदैन थियो, नजिक गएपछि घाँसहरूले छेकेको थियो, नजिक गएपछि मात्रै देखिन्थ्यो।
भनौँ, लासले चाहिँ अलिकति घाँसले चाहिँ तोप्ने प्रयास गरेको अवस्था।
देखिन्थ्यो। अब सानो सानो गोरेटो लतारे जस्तो चाहिँ हो, त्यस्तो त्यस्तो चाहिँ थियो।
अनि कस्तो एक्लै लगेर जाने सम्भव थियो अथवा छैन थियो?
त्यो एक्लै त हामी पनि त्यहाँको स्थानीय हो, हामी घाँस जाने ओर्ने गर्दा पनि त्यहाँ जान्छ, तर त्यो दिउँसोमा पनि मान्छे अडिएर हिँड्नुपर्छ क्या त्यो ठाउँमा। अब त्यो राति भयो कि अब कसरी कति बेला लग्यो, त्यो स्थानीय मान्छे पनि डराइ जानुपर्छ त्यहाँ। अब त्यो अलि अप्ठ्यारै छ, अब त्यो अरू कोही खै कसरी भयो चाहिँ त्यो धेरै जहाँसम्म लाग्छ एक्लै कसैले गर्न सक्दैन, त्यो अरू ग्रुपमै अथवा ग्याङमै गरे हो जस्तो लाग्छ।
जस्तै त्यो ठाउँ जाने लास थियो, त्यो ठाउँको अवस्था हेर्दाखेरि एउटा व्यक्तिले एक्लै लगेर जान सक्ने अवस्था छैन, त्यो ग्रुपमै गएको भन्ने
एउटा व्यक्तिले मात्र एक्लै गर्न सक्ने जस्तो चाहिँ छैन, अवस्था छैन, ग्रुपमै गएको जस्तो देखिन्छ।
अनि तपाईँ यही ठाउँको मान्छे, यो विशेष यो झगडा चाहिँ के कारणले भएको होला जस्तो हजुरले केही कस्तो लाग्छ?
त्यस्तो ठ्याक्कै हामीले चाहिँ अब कसरी भयो भन्ने कुरा चाहिँ थाहा भएन, आँखाले देखिएन।
अब आखिर तपाईँको गाउँको त होइनन्, होइन, बाहिरकै मान्छे आए, बाहिर बाहिरकै झगडा पऱ्यो,
अब गुरु अब बाहिरकै मान्छे झगडा पर्यो अब अथवा कोसँग पर्यो भन्ने नै थाहा भएन, कहाँनिर झगडा पर्यो कोसँग पर्यो भन्ने चाहिँ थाहा भएन।
थाहा भएन।
झगडा पर्यो रे भन्ने त्यो जुन घटना भइसकेपछि झगडा परेको रहेछ, मान्छे यस्तो यस्तो अवस्थामा छ अरे भने पुलिस प्रहरीहरूले अब खोज्ने बेलामा यस्तो भएर चाहिँ भन्ने बल्ल जानकारी भयो गाउँलेलाई।
अनि तपाईँको मेला पातमा पनि प्रहरी पनि रहेछन्, प्रहरी हुँदा हुँदै पनि यस्तै झैझगडा गर्दो रहेछन्।
प्रहरी
यो चाहिँ कस्तो प्रहरीले सुरक्षा दिन नसकेको अथवा पब्लिकले नै सुरक्षाकर्मीको आज्ञा पालना नगरेको हजुरको मनमा कस्तो?
पब्लिकले पनि अलिकति लापरवाही, जो युवाहरूको वर्ग हो त्यो त जाँड रक्सी के खाथे खाँदैनन् के भयो, त्यो लापरवाही पनि थियो होला। अनि सुरक्षाकर्मीले चाहिँ गर्नुपर्ने आफ्नो दायित्व चाहिँ पुरा गरिरहेको थियो। अब सुरक्षाकर्मी पनि अब त्यो लाख कति कति हजारौँमा भिड थियो, हजारौँको भिडमा उनीहरू पनि अब कता कता हल्ला सुनिन्छ, सुरक्षाकर्मीलाई पनि हातपात गरे गरी भन्ने हल्ला सुनिन्छ। वास्तवमा चाहिँ के हो त्यो सुरक्षाकर्मीले नै अब उजुरी नगर्दासम्म चाहिँ भन्न मिलेन। कता हल्ला चाहिँ सुरक्षाकर्मीलाई नै हातपात भएको रे भन्ने सुनिन्छ, त्यो वास्तवमा के हो त्यो डिटेल चाहिँ थाहा भएन। तर अब हल्ला त साइड साइडमा झगडा चाहिँ परिरहेको थियो। के कारणले हो सुरक्षाकर्मीले सुरक्षा त दिइरहेको थियो, स्वयंसेवकहरू पनि हुनुहुन्थ्यो, स्वयंसेवकहरू पनि थियो, स्वयंसेवकहरूले गर्ने काम गर्नुभएको थियो। अब सुरक्षाकर्मी पनि हुनुहुन्थ्यो। पछिल्लो पुलिस प्रहरी मात्रै अब पछि सशस्त्र प्रहरी पनि आउनुभयो पछि कन्ट्रोलको लागि।
हजुर।
त्यो चिज सुरक्षा चाहिँ जे होस् थियो।
अनि चोट चाहिँ कहाँ ठ्याक्कै एक ठाउँमा त लागेको थियो अथवा अन्य ठाउँमा पनि लागेको थियो कि चोटहरू?
त्यहाँ देखेको चाहिँ सुरक्षा त्यो चोट चाहिँ तपाईँको यहाँ आँखामा मात्रै लाग्छ, आँखा उपरि लाग्छ। सानो चोट चाहिँ यता यतातिर दायाँतिर कता कता गालोदेखि अलिक हल्का माथि लागेको छ, हल्का ददल्का जस्तो देखिन्थ्यो। अब तपाईँको पछाडि पेटमा अब चाहिँ अब चिसोले गर्दा हरियो भए निलो भए डाम बस्यो अथवा अरू के कारणले निलो डाम बस्यो जस्तो देखिन्थ्यो।
तर आँखानिर आँखाको माथि नै चोट चाहिँ ठुलै छ, आँखै बाहिर निक्लिने गरी चोट लागेको छ।
तर खासमा खास चोट चाहिँ अब जे होस् आँखै बाहिर निस्किने गरी चाहिँ चोट लागिरहेछ।
अब घटना घटिसक्यो, जे हुनु भइसक्यो होइन, नहुनु थियो भइसक्यो। अब यस्तो घटनाबाट बच्न लागि, यस्ता घटनालाई रोक्नको लागि तपाईँको आग्रह के छ?
मेरो आग्रह चाहिँ सबैलाई अब जो सकेसम्म यो झगडा त झगडा म यो एरियामा जो जहाँ मेला लाग्छ त्यो ठाउँमा र जहाँ रक्सीदेखि बेच्नु भएन, यस्तो अब त्यो अवैध रूपमा गेमहरू खेलाउने, यी गेमहरू खेलाउनु भएन। गेमको कारणले पनि कतिपय झगडाहरू भइरहेको, धेरै झगडा त्यो गेमको कारणले भइरहेछन्। अनि मान्छेले खायो, गेममा बस्यो, पैसा हार्यो, अब खाएको बेलामा त्यहीको न्युमा झगडा भइरहेछ। यो अरू गेमहरू यस्तो ठाउँमा निषेध हुँदा हुँदै पनि गर्यो कि अब के कारण निषेध थियो, निषेध हुँदा हुँदै पनि गेम खेलियो, खेलाइयो, खेलियो, त्यो एउटा मेन गल्ती चाहिँ त्यहाँनिर भयो। अब त्यो त्यसपछि पनि अब कुनै रिसिभीले अथवा कसैको पहिलेदेखिको रिसिभी साधेर गर्नु नै एउटा गल्ती हो, त्यो गरेको थियो होला, त्यो त्यस्तो लाग्छ मलाई। तिनीहरू कन्ट्रोल गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो।
अब यसरी घटना घटाउने व्यक्तिलाई तपाईँको तर्फबाट सजाय, कानुनी सजाय त छँदैछ, त्योभन्दा थप
मलाई लाग्छ कानुनी सजाय त सधैँ छ, थप भन्दा पनि कानुन बमोजिम जतिसम्म सजाय दिन मिल्छ त्यो एकदमै सबैभन्दा बढी सजाय जति दिन मिल्छ त्यति चाहिँ दिनुपर्छ। हत्याराहरूलाई हत्यारा जो अन्यायमा परेको छ त्यसले न्याय पाउनुपर्छ, हत्याराले जो हत्या अन्यायमा छ त्यसले न्याय पाउनुपर्छ, जसले अन्याय गर्यो त्यसले चाहिँ सजाय पाउनुपर्छ। म चाहिँ यही भन्छु, मेरो चाहिँ अनुरोध यही छ।
आगामी दिनहरूमा यस्तै मेलापातहरूमा यस्ता घटनाहरू नघट्नको लागि तपाईँको सल्लाह सुझाव के छ?
आगामी दिन मेरो सल्लाह सुझाव भन्दा पनि एउटा सबै सुरक्षा अब राम्रो तरिकाले सुरक्षा सबै ठाउँमा सुरक्षा बल लगाउनु पर्यो। सकिन्छ भने सम्भव भएसम्म यस्तो यस्तो जुन क्राइड एरिया छ यसमा सिसी क्यामेरा जडान गर्न सक्यो भने चाहिँ अझै हाम्रो उसलाई सहयोग गर्छ। हाम्रो यो घटनाहरू कम गर्नको लागि, नियन्त्रण गर्नको लागि सहज हुन्छ होला भन्ने चाहिँ अब सम्भव भएसम्म सिसी क्यामेरा लगाउने, नभए सुरक्षाकर्मीदेखि लगाउने, सुरक्षाकर्मीको बल अझै जति छ त्योभन्दा पनि आवश्यक जति छ आवश्यकता जति युज गर्नु पर्यो। अनि तपाईँको यो गेमहरू खेल्न दिनु भएन, जाँड रक्सीहरू बेच्नु भएन यो एरियामा, जो मेला लाग्छ त्यो एरियामा बेच्नु भएन, नबेचेपछि केही हदसम्म भए पनि कन्ट्रोल हुन्छ जस्तो लाग्छ मलाई।
विशेष गरी यी मादक पदार्थहरूले नै गर्दा यस्तो झैझगडा भएको भन्ने कुरा अनुभव गर्न सकिन्छ।
मेरो चाहिँ मलाई त्यस्तो लाग्छ, त्यस्तो भन्न सकिन्छ, तर एक्ज्याक्टली मादक पदार्थै पियाएरै झगडा गर्यो भनेर भन्नुभन्दा अन्यथा हजुर अनर्थ लाग्न सक्ला फेरि मादक पदार्थै पियाएर झगडा पर्यो भन्दा।
प्रायः जसो ठाउँमा यसै मिल्दैन, तर के हदसम्म कन्ट्रोल हुन्छ।
अब त्यो अहिले हाम्रो समाजमा भएको हेर्दाखेरि सायद अब मादक पदार्थ पिउने ओर्ने अब यस्तै गरेर यो प्रायः झगडा हुने कारण यस्तै त हो। यसलाई नियन्त्रण एकदम 100मा 100%, 100मा 100% हामीले यो नियन्त्रण गर्न सक्यौँ भने चाहिँ झगडाहरू यस्तो कम हुन्छ होला भन्ने जस्तो मलाई लाग्छ।
तपाईँको के विचार छ, के भन्नु?
विचार त अब भन्नुपर्ने सबै कुराहरू साथीले भनिसक्यो।
हजुर,
अब हामी पनि अब त्यही हो, सबै कुरा साथीले भनिसकेपछि हामी पनि अलिक पछि पुग्यो हो, त्योभन्दा बाँकी चाहिँ केही पनि छैन।
उहाँभन्दा तपाईँ पछाडि जानुभएको थियो, तपाईँ जाने बेला लास कस्तो अवस्था थियो?
उहाँभन्दा पनि पछाडि गयो। उही हो, अब यहाँ के अरे हाम्रो सुरक्षाकर्मीहरूले त्यहाँ चाहिँ छुन दिएको थिएन, अब टाढैबाट चाहिँ हेरिरहेको थियो जाने मान्छेहरूले।
छुन दिनु भएन, टाढैबाट हेर्नुभएको थियो।
हामी पनि।
हुन्छ, समय र संवाद दिनुभयो है, यसलाई धन्यवाद छ।
हजुर हजुर, धन्यवाद।